हाम्रो नेतृत्वहरू चाहिँ चयन भएको अवस्था थियो। तर यो अहिले आएर 28औं 29औं वर्षमा आएर हाम्रो चाहिँ करिब चाहिँ इलेक्सनबाट सेलेक्सनबाट इलेक्सनमा गयो। करिब चाहिँ नि यो प्रजातान्त्रिक एउटा अभ्यास भनौँ या चाहिँ यो नेतृत्व चयन गर्ने एउटा अन्तिम प्रक्रिया भनौँ, त्यो हिसाबबाट आज हामी तमु प्ये ल्हु संघको नेतृत्वहरू अहिले यसरी आइरहेको अवस्था छ। र आज जुन कार्यक्रममा तपाईँहरूले आज युके हाम्रो तमु प्ये ल्हु संघ युकेले जुन सम्मान गर्नुभयो त्यसप्रति हामी तमु प्ये ल्हु संघ केन्द्र चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु हजुरहरूप्रति। र के छ भने तमु प्ये ल्हु संघ जुन अवस्था जुन चाहिँ हिजो जुन हाम्रो अग्रजले यति दूरदर्शी तरिकाले सोच विचार गरेर आज स्थापना गर्नुभएको रहेछ भन्ने आज चाहिँ नि छर्लङ्ग एकदम प्रमाणित भएको अवस्था छ। कसरी भने हिजो त्यो अवस्थाबाट हिजो पुर्खाहरूले जुन चाहिँ नि आफ्नो चाहिँ जागिरको आफ्नो ज्यानको आहुति दिएर जुन चाहिँ नि हाम्रो यो संस्कार संस्कृतिलाई जुन बचाउन खोज्यो, जुन बचायो, त्यो आज हामी प्रमाणित हुँदैछ। हिजो जुन चाहिँ नि लक्ष्मण कणेल जुन चाहिँ नि भज्यूले जुन गर्यो, आफ्नो चाहिँ नि जागिरलाई आहुति दियो, सुखदेवले दियो, तिरुपतिहरूले दियो, जुन आज प्रमाणित भयो कि हाम्रो चाहिँ पहिचान कहाँ रहेछ, हाम्रो अस्तित्व कहाँ रहेछ भन्ने कुरा आज हामीलाई उहाँहरूले लगाउनु भएको ऋण आज हामीले आज बल्ल यो प्रमाणित भएको अवस्था छ। र हिजो जुन स्थापना भएर जुन हाम्रो यो अवस्था थियो, अब योलाई चाहिँ कसरी हामीले संरक्षण र योलाई प्रबन्धन गर्ने भन्ने बारेमा हिजोको अवस्था जुन चाहिँ गर्नुभयो अग्रजहरूले, उहाँहरूलाई हामीले एकदमै सम्मान छ। तर पनि त्यसपछि आइसकेपछि 28 वर्ष 28 वर्षपछि हामीले यो खाल्टोबाट कसरी निकाल्ने, हिजो यो खाल्टोमै हाम्रो अग्रजहरू अलिकति रुमलियो कि भन्ने हिसाबमा भएपछि हाम्रो जुन हिर्काजी टु तमु जुन अध्यक्ष भइसकेपछि हामीले योलाई चाहिँ अलि माथि उठाउने जुन हामीले कोसिस गऱ्यौँ, आज चाहिँ नि त्यो चाहिँ यो अवस्थामा आउँदा आज जुन पहिचानको अस्तित्वको मुद्दा लडिरहँदा आज प्ये ल्हु संघले जुन चाहिँ नि अस्तित्व पाइरहेको छ, त्यो चाहिँ नि अग्रजहरू यो चाहिँ सबै श्रेय चाहिँ अग्रजहरूको र अग्रजहरूले जुन चाहिँ सोचका साथ यो चयन गर्नुभयो त्यो मात्रै नभइकन हाम्रो विदेशमा रहेको हाम्रो दाजुभाइहरू सबै विदेशमा रहेको हाम्रो चाहिँ नि एक्स आर्मीदेखि लिएर विदेशमा रहेको दाजुभाइले आफ्नो घाँस कटाएर जुन चाहिँ यो स्थापना गर्नमा जुन ठुलो योगदान गर्नुभएको छ, त्यसमा पनि हामी एकदमै आभारी, एकदम सम्मान छ। हामी अहिले चाहिँ तमु प्ये ल्हु संघ यहाँ चाहिँ हेरिरहँदा हाम्रो तमुहरूमा ठुलो चाहिँ विकृतिहरू पनि आएको अवस्था छ। तर तमु प्ये ल्हु संघलाई उठाउनको लागि हाम्रो अग्रजहरूले कहिले चाहिँ नि रजत जयन्तीको महोत्सवमा, कहिले थिबतेको के अरे गरेर, कहिले चाहिँ नि तमु बृहत खोल होसार जस्तो चाहिँ नि कार्यक्रम गरेर आज हामीले अहिले यो देशमा मुलुकमा मात्रै होइन कि संसारमा चिनाउने जुन चाहिँ नि हामीले अहिले गऱ्यौँ कार्यक्रम, त्यो कार्यक्रमले गर्दा आज तमु प्ये ल्हु संघ मुलुकमा मात्रै होइन कि अन्तर्राष्ट्रिय हिसाबले पनि स्थापित हुन खोजिरहेको अवस्था छ। र अहिले चाहिँ नि हामीले हाम्रो धर्म संस्कार संस्कृति कस्तो अवस्थामा छ भने मुस्लिमको चाहिँ इराकमा बेचेको चाहिँ नि तेलको पैसाको र बेचेको पैसाको चाहिँ नि कमिसनले यहाँ मस्जिद बनेको अवस्था छ। अब चाहिँ बुद्ध धर्महरूको अन्तर्राष्ट्रिय हिसाबले उनीहरूको सङ्गठित छ, त्यो हिसाबले उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय डोनरहरू धेरै छ र चाहिँ क्रिस्चियनहरूको त्यस्तै छ। तर हाम्रो तमुहरू यो जुन हाम्रो बेतलभित्रको संसारमा अरू चाहिँ कुनै पनि सङ्गठन छैन। सङ्गठन त छ त हामी यहीँबाट नेपालबाट गएर चाहिँ नि कुनै चाहिँ नि जागिरको तौरमा गएर बनेको सङ्गठनहरू मात्रै छ। जति पनि सङ्गठन छ हाम्रो, जे गरे तापनि हाम्रो तमु प्ये ल्हु संघको केन्द्रीय समिति, शाखा कमिटीहरूले र विभिन्न हाम्रो चाहिँ शुभचिन्तकहरूले मात्रै गर्ने पर्ने अवस्था छ। र हामी त्यो हिसाबले गुज्रिरहेको हाम्रो संस्कार संस्कृति धर्म छ। त्यसलाई बचाउनको लागि तपाईँ हाम्रै हातमा छ। यदि तपाईँ हामीले यो केन्द्रीय समितिले, यो हाम्रो चाहिँ शाखाहरूले, यो हाम्रो अरू चाहिँ सबै शुभचिन्तकहरूले गरेन भने अरू कसैले गर्नेवाला छैन। र फेरि अर्को कुरो के छ हाम्रो भने, हाम्रो यो धर्म कस्तो खालको छ भने कुनैसँग पनि हाम्रो तालमेल छैन। जस्तै बुद्ध धर्मको चाहिँ नि शेर्पासँग नि मिल्छ, तामाङसँग नि मिल्छ, अरू चाहिँ नि हाम्रो बुद्ध धर्म मान्ने गुरुङहरूसँग नि मिल्छ। हाम्रो चाहिँ नि यो संस्कार कुनै जातिसँग कुनै समुदायसँग नमिल्ने अवस्थाको छ। योलाई कसरी यो चाहिँ नि संसारमा एउटा नौलो खालको, एउटा अनुसन्धानमा गर्ने खालको यस्तो खालको चाहिँ नि हाम्रो यो संस्कार संस्कृति छ। योलाई बचाउनको लागि हाम्रो यो केन्द्रीय समिति, यो हाम्रो चाहिँ शुभचिन्तक सबैले यो बचाउनको लागि, योलाई चाहिँ संरक्षण गर्नको लागि तपाईँ हामी चाहिँ लाग्न जरुरी छ। अब चाहिँ नि यदि चाहिँ हामी तपाईँहरू लागेनौँ भने यो संस्कार संस्कृति करिब ह्रास हुने अवस्था मात्रै छ। हाम्रो चाहिँ बढ्दो अवस्था छैन। अहिलेको हाम्रो अध्ययन अनुसन्धानले हाम्रो चाहिँ बढ्ने अवस्था छैन। किनभने हिजो राज्य सत्ताले तपाईँ हाम्रो चाहिँ हिन्दूकरण गरायो, अहिले त्यसपछि आएर चाहिँ अहिले चाहिँ केही कुराहरू चाहिँ हाम्रो चाहिँ बुद्धिस्टकरण गरिएको छ। त्यो मात्रै नभइकन अहिले चाहिँ क्रिस्चियनहरूले विभिन्न चाहिँ कारणले गर्दाखेरि चाहिँ सच्चाइको नाममा के को नाममा उहाँहरूले चाहिँ त्यसरी चाहिँ हामीलाई ह्रास हुने अवस्था चाहिँ बनाएको छ। त्यसलाई चाहिँ कसरी बचाउने भन्ने कुरो तपाईँ हाम्रो हो। अब चाहिँ हामीले राज्य सत्तासँग कसरी लडाइँ गर्ने, कसरी चाहिँ उहाँहरूबाट चाहिँ हामी संरक्षित हुने भन्ने कुरामा अब तपाईँ हामी एउटाले एकातिर एउटा एकातिर फर्केर बस्ने अवस्था छैन। अब हामीले राज्यसँग कसरी सुविधा लिने, राज्यसँग हाम्रो पेतालुतालाई कसरी संरक्षित गर्न सक्ने भन्ने कुरामा चाहिँ नि हिजो चाहिँ नि 7औं शताब्दीमा जुन चाहिँ नि तिब्बतमा जुन चाहिँ नि धार्मिक युद्ध भयो, त्यो युद्धबाट चाहिँ बचेको जुन चाहिँ हाम्रो संस्कार संस्कृति पेतालुता छ, त्यसलाई अब चाहिँ अझै पनि हामीले संरक्षण गर्न जरुरी छ। अब हामीले संरक्षण गरेन भने अब आउने जेनेरेसनले अब गर्नेवाला छैन। अब चाहिँ तपाईँकै छोराछोरी होस्, मेरै छोराछोरी होस्, अब चाहिँ नि हाम्रो पेतालुतालाई, हाम्रो संस्कार संस्कृतिलाई बचाउन चाहिँ नि अब अझै पनि कठिन छ। त्यो कठिन अवस्थामा चाहिँ बाट चाहिँ जोगाउनको लागि आज जुन चाहिँ नि हाम्रो तमु प्ये ल्हु संघ केन्द्र, तमु प्ये ल्हु संघ युके, अरू चाहिँ नि जुन चाहिँ हाम्रो जिल्ला जिल्लामा जुन अवस्था छ त्यसलाई चाहिँ नि हामीले बचाउन जरुरी छ। अहिले चाहिँ नि अब मलाई त्यो इतिहास भन्दा पनि अब वर्तमान अवस्थामा म तपाईँहरूलाई गराउन चाहन्छु। वर्तमान अवस्थामा हामी हिजो अग्रजहरूले गरेको कामलाई हामीले चाहिँ अझै अगाडि बढाउनको लागि जब चाहिँ नि हाम्रो अध्यक्षज्यू जुन चाहिँ हितकाजी टु तमु जुन अध्यक्ष हुनुभयो, हामी आयौँ, त्यसपछि यसलाई प्रबन्धात्मक गर्ने किसिमले हामी अगाडि बढ्नको लागि अहिले चाहिँ नि करिब चाहिँ नि 23वटा जिल्लामा यसको शाखा विस्तार भएको म हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यो मात्रै नभइकन अहिले हाम्रो बाहिरी जिल्लाहरू प्रदेशमा हाम्रो चाहिँ नि 9वटा चाहिँ शाखाहरू गठन भएको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले अब चाहिँ यसलाई चाहिँ नि गठन त भयो, तर चाहिँ नि अब हामी चाहिँ हिजो योभन्दा अघिल्लो कार्यकालमा चौथो महाधिवेशनपछि म जुन चाहिँ इलेक्सन भएर जुन सिलेक्सन भएर आयौँ, आइसकेपछि जुन चाहिँ नि हामी पूर्वतिर पश्चिमतिर गएको अवस्था छ, त्यो अवस्थाको गुरुङको चाहिँ नि हाम्रो तमुहरूको स्थिति हेर्दाखेरिमा जुन चाहिँ नि भुटानबाट आएको शरणार्थीहरूको जुन अवस्था छ, हाम्रो तमुहरूको चाहिँ नि पूर्व र पश्चिमतिरको चाहिँ नि तमुहरूको अवस्था सांस्कृतिक चाहिँ नि के अरे शरणार्थी छ। उहाँहरूको चाहिँ नि न भाषा छ न संस्कार छ, केही पनि अवस्था छैन। जुन चाहिँ नि म चाहिँ सङ्गठन विभागको प्रमुख हैसियतले म चाहिँ नि पूर्वमा गएर करिब चाहिँ 15 दिन बिताएर आउँदाखेरिमा उहाँहरूको चाहिँ नि एकदमै अन्यल छ। त्यो अन्यललाई अब चाहिँ चिर्नको लागि अहिले पूर्वतिरको हाम्रो सङ्गठन राम्रो विस्तार भएको छ, पश्चिमतिर राम्रो विस्तार भएको छ। अब त्यो विस्तारसँगै सङ्गठनलाई विस्तार गर्न साथसाथै अब उहाँहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, हाम्रो पेतालुतालाई चाहिँ नि अब हाम्रो जन्म संस्कार, मृत्यु संस्कार र चाहिँ अन्तिम पोइ संस्कारलाई कसरी गर्ने, खेगीहरूलाई कसरी चाहिँ हामीले पुर्याउन सक्ने भन्ने कुरा बारम्बार अध्यक्षज्यूलाई अहिले पनि फोन आउँछ, मलाई पनि फोन आउँछ, सबैलाई फोन आउँछ। अब यो चाहिँ हाम्रो गुरुहरू खेगीहरू कसरी उत्पादन गर्ने भन्ने बारेमा चाहिँ नि बढी चाहिँ नि उहाँहरूको चिन्तित छ।
हामीले पनि बढी चिन्तित त्यो छ, अब कसरी हामीले त्यहाँ पुर्याउन सक्ने, उहाँहरू चाहिँ कसरी प्रशिक्षित गर्न सक्ने, उहाँहरूलाई यहाँ ल्याएर प्रशिक्षण गरेर पठाउने कि उहाँ ल्याएर प्रशिक्षित गराउने भन्ने कुरामा हामी बढी चाहिँ चिन्तित छ। जुन चाहिँ नि अब हामी पाँचौँ महाधिवेशनपछि हामी आइसकेपछि अहिले हामीले बढी से बढी हामीले केमा ध्यान दिएको छौँ भने सबभन्दा पहिला हामीले अफिसियलीहरूलाई व्यवस्थापन गर्ने र योलाई नीति र प्रविधिमा हामीले चाहिँ योलाई चाहिँ अलिकति डोर्याउने, नीतिगत र प्रविधिमा हामीले चाहिँ डोर्याउने भन्ने हिसाबले अहिले हामीले तमु प्ये ल्हु संघको आफ्नै वेबसाइट, एकदमै आधिकारिक वेबसाइट tamupyelusangh.org.np भनेर जुन चाहिँ नि हामीले चाहिँ खोलेको छ, त्यो सायद चाहिँ शाखा शाखाहरूलाई पनि मेल गएको छ, त्यो मेलको उत्तरहरू आएको छैन। त्यसलाई चाहिँ केही टिका टिप्पणी भएर चाहिँ गर्नु भन्ने कुराहरू भएको छ। त्यसमा चाहिँ अहिले हामी केही यो ल्होसारमै हाम्रो चाहिँ नि लाइभ भएको थियो, त्यहाँबाट चाहिँ हाम्रो सुरुवात भएको छ। र अर्को कुरा चाहिँ नि अब यो तमु प्ये ल्हु संघ परिसरलाई चाहिँ नि हरेक ठाउँ अलिक अव्यवस्थित किसिमको भएको हुनाले यसलाई व्यवस्थित गर्नको लागि हामीले एउटा मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लानभित्र के के छ भन्ने कुरा अहिले अध्यक्षज्यूले त्यसलाई व्याख्या गर्नुहुन्छ, किनभने योलाई चाहिँ अलिक व्यवस्थित गरेर हामीले यसलाई अध्ययन केन्द्र बनाउने भन्ने हिसाबले हामी यसमा लागेको अवस्था छ। र हामीले यत्रो ठुलो यो राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले अहिले चाहिँ हामीसँग सम्पर्क भएको हिसाबले अहिले अझै पनि हाम्रो व्यवस्थित पुस्तकालय कहीँ पनि छैन। यो यत्रो ठुलो संस्थाको पुस्तकालय पनि छैन। योलाई चाहिँ अब हामीले व्यवस्थित पुस्तकालय बनाउनु जरुरी छ। डिजिटल होस् चाहे चाहिँ हाम्रो चाहिँ पुस्तकको होस्, हामीले यसलाई चाहिँ नि पुस्तकालय एकदमै अपरिहार्य छ, यसलाई चाहिँ हामीले बनाउन जरुरी छ। र अहिले हामी राज्य पुनर्संरचना अनुसार हामीले विधान चाहिँ अहिले संशोधन भएको छ, त्यसलाई चाहिँ अब चाहिँ हाम्रो 7वटा प्रदेशको चाहिँ हाम्रो कमिटी कार्य समिति बन्छ। त्यो 7वटा प्रदेशको चाहिँ हाम्रो कार्यालयहरू बनाउन चाहिँ हामीले लागिरहेछौँ। गण्डकी प्रदेश अनि चाहिँ 5 नम्बर 4 नम्बर हाम्रो चाहिँ।